गइरहेको छु। भर्सटाइल स्टुडेन्ट अफ the इयरको रूपमा हामीले पाविल श्रेष्ठलाई रोजेका छौँ। बाई पाविल श्रेष्ठ, स्टेजमा आइदिनु होला। बाई पाविल श्रेष्ठ। त्यसै गरी अर्की बहिनी पिया तामाङलाई पनि मैले स्टेजमा बोलाउन गइरहेको छु।
अहिले एकाडेमिक प्राइज डिस्ट्रिब्युसन रहेको छ र एकाडेमिक प्राइज डिस्ट्रिब्युसन गरिदिनु हुनका लागि।
आरती तामाङ र रोबन थापा। अन्त्यमा म बहिनी सामना तामाङलाई यहाँ स्टेजमा बोलाउन चाहन्छु। बहिनी सामना तामाङ, उहाँले स्कुल टप गर्न सफल हुनुभएको छ। सामना तामाङ, कृपया ताली बजाइदिनु होला। स्कुल टपर सामना तामाङ, उहाँको 97.09% छ, सबभन्दा हाइएस्ट पर्सेन्टेज।
लगानी पनि रहेको भएर अभिभावकहरूले पनि त्यत्तिकै आफ्नो चाहिँ उहाँहरूले चाहिँ बच्चाहरू आफ्नो बाबु नानीहरूकोमा विषयमा चाहिँ धेरै चाहिँ उहाँहरूले चाहिँ हेरिरहनु भएको जस्तो मलाई लाग्छ। र सामुदायिक विद्यालयमा यसै जाने हो। अब त्यसलाई चाहिँ जुन हाम्रो लगानी कम भएको हुन्छ सामुदायिक विद्यालयहरूमा र अरू चुनौतीहरू पनि सामुदायिक विद्यालयहरूमा चाहिँ कमै रहेको हुन्छ, चुनौतीहरू रहेको हुन्छ। र त्यहाँ न त यहाँ कुनै पनि अभिभावकहरूले यहाँ जुन आफ्नो लगानीको साथै यहाँ अभिभावक र शिक्षकहरू सबैको योगदान त्यत्तिकै रहेको छ। यस विद्यालयले जुन सुरु अवस्थादेखि नै जुन आफ्नो उच्च स्तरमा उत्कृष्ट बाबु नानीहरूलाई चाहिँ।
हाम्रो मार्चिङ ब्यान्ड अन्त अन्ततर्फ आइपुगेको छ। धेरैजना अभिभावकहरूमध्येबाट अहिले हामी स्टेजमा देख्न सक्छौँ मात्र 4जना अभिभावक हुनुहुन्छ। उहाँहरूमध्येबाट कुन चाहिँ अभिभावकको आज भाग्य चम्किएको छ हेर्न बाँकी छ। अब 3जना मात्रै बाँकी हुनुहुन्छ। अल the best भन्न चाहन्छु हाम्रा अभिभावकहरूलाई।
फाइनल भइसकेको छ। अब म
विभिन्न विधामा राखेका छौँ। त्यसैले म भाइ बहिनीहरूको नाम बोलाउन गइरहेको छु। भाइ बहिनीहरूले कृपया आफ्नो नाम ध्यानपूर्वक सुनिदिनु होला।
अनुरोध गर्दछु। यस सँगसँगै भाइ बहिनीहरूलाई यहाँ नाम बोलाइसकेपछि सम्पूर्ण भाइ बहिनीहरू मञ्चमा उपस्थित भइदिनु हुन पनि अनुरोध गर्दछु। हामी यस पश्चातै प्रमुख अतिथिको मन्तव्य राख्ने जानकारी पनि गराउँदछौँ।
मैले भाइ बहिनीहरूको नाम बोलाउन गइरहेको छु, ध्यान दिएर सुनिदिनु होला। हामीले स्टुडेन्ट अफ the इयरको विधालाई हेरेर भाइ सुप्रिम पाण्डेलाई रोजेका छौँ। सुप्रिम पाण्डे कृपया स्टेजमा आइदिनु होला।
पाण्डे, कृपया ताली बजाइदिनु होला। त्यसपछि हामीले अर्को विधालाई हेरेर ताली बजाउन नबिर्सनु होला, कृपया ताली बजाइदिनु होला। त्यसै गरी अर्को क्षमतालाई मध्यनजर गर्दै बेस्ट लिडिङ क्यापासिटी।
हामीले भर्खरै विभिन्न विद्यालयका विभिन्न विधामा उत्कृष्टता हासिल गर्ने विद्यार्थी भाइ बहिनीहरूलाई पुरस्कृत गरिसकेका छौँ। यसमा हामीलाई साथ दिनुहुने सम्पूर्ण अतिथिवर्गहरूलाई पनि धन्यवाद गर्दै उहाँहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु।
Good afternoon, and I heartily welcome Honorable Chairperson, Chief Guest, guests from different school, organization, media, school principal, teachers, guardians, and all of my lovely friends. Today, I feel very glad and I want to dedicate my grateful thanks to entire school family, especially teachers and my parents. It is very difficult without the help and support of my family and school family. So today I am here able to stand in the position of school basic level topper. The result is complex of their love, respect, care, dedication, sincerity, and their discipline. Again, I want to thank all of them from my inner heart. I want to be a good person, but not only big. I always want support and care from all of you. So give me the love, respect and support like previous time. Thank you, thank you, thank you.
सञ्चालकज्यू, श्रद्धेय धादिङको शैक्षिक धरोहर, आजको यस कार्यक्रमका सभापति एवं यस विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, कार्यक्रमका विशिष्ट अतिथि धादिङको शिक्षा क्षेत्रका अग्रज व्यक्तित्व, समाजसेवी व्यक्तित्वहरू हुनुहुन्छ गोविन्द सर, बाबुराम सर अनि भूपेन्द्र सर, त्यस्तै अरू थुप्रै अग्रणी व्यक्तित्वहरू हामी बीचबाट गइसक्नु भएको छ। यस विद्यालयका प्राचार्यज्यू र छिमेकी विद्यालयका प्रज्यू लगायत सम्पूर्ण शिक्षक शिक्षिका मित्रहरू, आजको कार्यक्रम सफल बनाउनका निमित्त र आफ्नो छोराछोरीको चासो राखेर साँच्चै आफ्ना बालबालिकाको भविष्य उज्जवल बनाउनका खातिर उपस्थित हुनुभएका आदरणीय अभिभावकज्यूहरू, साँच्चै यो विद्यालय र समग्र धादिङको शैक्षिक अवस्था, व्यवस्था र शैक्षिक क्रियाकलाप र गतिविधिहरूलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा पुर्याउनका निमित्त आजको दिनलाई महत्त्वपूर्ण ठानेर उपस्थित आदरणीय सञ्चारकर्मी मित्रहरू, सर्वप्रथम त यो विद्यालय भर्खर 10 वर्ष पुगेर 11औं वर्ष पाइला टेक्दैछ। यो क्रममा आज यो 11औं वार्षिकोत्सव समारोह मनाइराखेको छ। यो 11औं वार्षिकोत्सव समारोहको पूर्ण सफलताको कामना गर्दै विद्यालयको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। वास्तवमा तपाईँ हामी सबैलाई थाहा छ कि भर्खरको 11 वर्षे एक किसिमले भन्दा बच्चा भन्नुपर्छ, 11 वर्षको बच्चा आज 21, 31, 41 अथवा 51 वर्ष पार गरिसकेका अन्य विभिन्न विद्यालयहरूलाई पछि पार्दै आफूलाई अग्रणी स्थानमा अथवा अब्बल बनाउनका निमित्त, साबित बनाउनका निमित्त लागि परिराखेको छ। यो तपाईहरू सबैको साथ र सहयोगले यो विद्यालय आज यो रूपमा पुगेको छ र विशेष गरी हाम्रा शैक्षिक क्षेत्रका वास्तवमा हस्तीहरू भन्नुपर्छ, अन्यथा नमान्नुहोला कि उहाँहरूको दूरदृष्टि, उहाँहरूको समर्पण र उहाँहरूको लगाव र शिक्षा सुधार्नका निमित्त गरिएको झुकावका कारणले आज यो विद्यालय साँच्चै धादिङको एउटा अब्बल नमुना लायक र अग्रणी विद्यालयको रूपमा स्थापित हुन सफल भएको छ। त्यो कुरा हाम्रा अभिभावकज्यूहरूको उपस्थिति, विद्यालयले यो 10 वर्ष व्यतीत गर्दै गर्दा पाएको सफलता र यसका पछाडि सबैको साथ र सहयोग अनि विश्वास यसबाट प्रष्ट हुन्छ कि साँच्चै धादिङको शिक्षा क्षेत्र उठाउनका निमित्त, धादिङको शिक्षा क्षेत्रलाई अगाडि लग्नका निमित्त सबै पूर्व शिक्षा क्षेत्रमा लागेका प्रज्यूहरू, प्राचार्यज्यूहरू अथवा व्यवस्थापन समितिका विगतको अनुभव सहितका सदस्यज्यूहरू, अध्यक्षज्यूहरू जो हुनुहुन्छ सबैको साथ र सहयोग यसले पाएको छ। त्यसैले तपाईहरू मात्रै होइन, हामी पनि खुसी छौँ, किनभने धादिङमा काम गर्छु भन्दै गर्दा धादिङको राम्रा विद्यालयहरूको हामीले अनुकरण र अनुसरण अरूलाई सुनाउनु पर्ने हुन्छ, सिकाउनु पर्ने हुन्छ, देखाउनु पर्ने हुन्छ र बुझाउनु पर्ने हुन्छ। त्यतिखेर हामीले पनि गर्वको अनुभूति गर्छौँ। त्यस कारणले तपाईहरूले जे गरिराख्नु भएको छ त्यसलाई निरन्तर रूपमा अगाडि लगिदिनु होला। मेरो एउटा निवेदन छ, के निवेदन छ भने आफू मात्रै अगाडि बढ्ने होइन, छिमेकका अरू थुप्रै सामुदायिक विद्यालयहरू छन्, ती सबै सामुदायिक विद्यालयहरूलाई पनि उत्तिकै र त्यत्तिकै रूपमा साथ र सहयोग दिएर आफ्ना राम्रा कुराहरू उसलाई पनि पस्किएर र उसका केही सिक्न पर्ने कुराहरू रहेछन् भने त्यसलाई समेत समेटेर तपाईहरू अगाडि बढिदिनु होला। म तपाईहरूलाई त्यो निवेदन र आग्रह गर्न चाहन्छु। मलाई लाग्छ यो 27 वर्ष पढाएको 4 वर्षलाई एकातिर छोड्ने हो भने यो 27 वर्ष यतैको मेरो अनुभवमा झन्डै 1200-1300 विद्यालयहरूको वार्षिकोत्सवमा सहभागी भइयो होला, सके त बढी नै भइयो। कुनै वर्ष त 300-400 मा पनि पुग्न पर्थ्यो। एकै दिन 5वटा। भोलिको दिनमा मलाई याद छ कि के अरे भोलिको दिनको वार्षिकोत्सवमा 5वटासम्म विद्यालयहरूमा पुग्न पर्ने अवस्था थियो, विगतको अनुभव मैले सम्झाउँदै गर्दा। त्यसैले त्यो किसिमको जाँदै गर्दा मलाई आज धेरै खुसी के लागेको छ भने तपाईहरूले अभिभावकहरूलाई समेटेर यहाँ केही कुराहरू दिनुभएको छ। केही उहाँहरू पनि एउटा लक्की अभिभावकको रूपमा अथवा आफूलाई यहाँ आएर हामी पनि विद्यालयमा हाम्रा बालबच्चाहरूले गरे जस्तै क्रियाकलाप र गतिविधिहरू गर्न सक्षम छौँ भनेर एउटा आफू नमुना बन्नका निमित्त त्यो किसिमको एउटा आँट जोस जाँगर जो अभिभावकज्यूहरूले गर्नुभयो तपाईँहरूलाई धेरै धन्यवाद छ र जसले विजय हासिल गर्नुभयो तपाईँहरूलाई मुरी मुरी बधाई छ। जो अरू साथीहरू हुनुहुन्छ जो यहाँ आउनका निमित्त हिचकिचाइरहनु भएको छ, तपाईँ स्वयं हिचकिचाउनुहुन्छ भने तपाईँको बालबच्चा पनि पक्कै हिचकिचाउँछ। त्यसैले आफ्नो बालबच्चालाई नमुना देखाउनका निमित्त पनि तपाईँ यहाँ आइदिनुपर्छ। मेरो तपाईँहरूसँग त्यो निवेदन र आग्रह छ। वास्तवमा आज मैले धेरै कुरा राम्रा कुराहरू अरू पनि देखेको छु। स्टुडेन्ट र प्यारेन्ट बीचको वास्तवमा एउटा के भन्छ सुमधुर सम्बन्ध तपाईहरूले देखाउन खोज्नु भएको छ। हाम्रो ममता श्रेष्ठले त्यो विषयमा केही कुराहरू, विद्यार्थीले केही कुराहरू राखेको सुन्न पाउँदा मलाई धेरै खुसी लागेको छ। धेरै विद्यालयहरूमा जाँदै गर्दा धेरै हाइफाईका गीतहरू मात्रै सुन्न पाइन्थ्यो। आज यो विद्यालयले राष्ट्रभक्ति र देशभक्ति जन्य गीतहरू अथवा प्रस्तुतिहरू गरिराखेको छ। यसबाट हामीले खोजेको अनुशासन हरायो, राष्ट्रभक्ति र देशभक्ति हरायो। विद्यालयले के सिकायो? विद्यालय साँच्चै सिकाइको थलो भन्दै गर्दा साँच्चै त्यो सिकाइको थलो हुन सक्यो कि सकेन त भन्ने कुरा आज यहाँ त्यो कसीमा यो विद्यालय घोटिएको छ र यो अग्रणी विद्यालयको रूपमा त्यो रूपमा दर्ज भएको छ कि राष्ट्रभक्तिका कुराहरू यहाँ सिकाइएको छ। अर्को मलाई ज्यादै खुसी लागेको कि हाम्रा साना बच्चाहरू जसले अगाडि आएर खुसी गर्व र गदगद भएर आफ्नो परिचय राख्न सक्ने त्यो क्षमता, त्यो किसिमको एउटा सिकाइ हो। त्यो जतिसुकै घोट्नुहोस्, जतिसुकै रगट्नुहोस् या जतिसुकै कण्ठस्थ पार्नुहोस्, तर यति ठुलो मासको अगाडि आएर आफ्ना कुराहरू सानै उमेरमा त्यसरी राख्न सिकाउनु भयो भने ऊ यो भोलिको देशको साँच्चै केही फेस गर्न सक्ने, त्यो क्षमता राख्न सक्ने र आत्मबल वृद्धि गराउने त्यो किसिमको सिकाइ उसले पाएको छ। त्यसैले तपाईँहरूलाई त्यो रूपमा पनि मैले धन्यवाद र स्याबासी दिन चाहन्छु। अर्को मलाई अत्यन्त खुसी लागेको छ कि यो हाम्रो जो मिस हुनुहुन्थ्यो, सायद मलाई लाग्छ तामाङ जस्तो लाग्छ, गुरुङजी र तामाङजी उद्घोषण गरिराख्नु भएको थियो। उहाँले एउटा अत्यन्त मर्मस्पर्शी कुराहरू गरिदिनु भयो त्यो बुवाको सहयोग गर्ने पाटोको विषयमा। यसबाट केवल त्यो एकछिन सुन्नको लागि होइन कि हामीले विद्यालयमा केही कुराहरू सिकाउनु पर्छ। त्यो आज विद्यालयमा अभिभावकज्यूहरू नआउनुको कारण के छ भन्दा तपाईँले सिकाएको बच्चा, तपाईँले पढाएको बच्चाले घरमा गएर बुवा आमालाई सहयोग गर्ने, बुवा आमाको मन छुने किसिमको के कुरा गर्यो, उहाँहरूले त्यसलाई हर हिसाबमा राख्नुहुन्छ। त्यो हिसाब तपाईँले चुक्ता गर्न सक्नु भएन भने वास्तवमा हामीले बोलाएका बखत अभिभावक आउँदैनन्। आज सामुदायिक विद्यालयको अथवा त्यो हामीले जो के अरे सरकारी विद्यालय भन्छौँ त्यसको अवस्था त्यहीँनिर चुकेको अवस्था कि दुईटा कुराले, एउटा केही लगानी गरेको छ, केही कुर्बानी गरेको छ भने अभिभावक के छ त त्यसको प्रतिफल भनेर हेर्न आउँछ। दोस्रो, उसले तपाईँको बच्चाले घरमा पारेको प्रभाव के छ त, उसको केही चेन्ज, व्यवहारमा केही चेन्ज आएको छ कि छैन, तपाईँले यहाँ साँच्चै सिकाउनु भएको छ कि पढाउनु भएको छ भन्ने कुराले पनि उसले केही अर्थ राख्दछ। त्यसैले म तपाईँलाई त्यो किसिमको निवेदन र आग्रह गर्न चाहन्छु। मेरो अभिभावकज्यूहरूप्रति यति कुरा छ कि तपाईँहरूले यहाँ आइसकेको छ कि तपाईँहरूले थुप्रो धनको लगानी गर्नुभएको छ। अघि आइसक्यो कि महिनाको 85,000देखि के अरे 8500सम्म र 85 रुपियाँसम्म लगानी गर्ने अभिभावकहरू हामीले पाएका छौँ। त त्यो धनको लगानी गरेर तपाईँका बच्चा सुध्रिँदैनन्, धनको लगानीले मात्रै सुध्रिँदैनन्। जबसम्म तपाईँले मनको लगानी गर्नुहुन्न अथवा आज विद्यालयले बोलायो भनेर यहाँ आइदिनु भयो, भोलि नबोलाए पनि तपाईँले मेरो बच्चाको अवस्था के छ, उसको सिकाइको अवस्था के छ, सिकाइ उपलब्धिको अवस्था के छ र उसको साँच्चै परीक्षाको नतिजा कस्तो छ भनेर तपाईँले यदि चासो राखिदिनु भयो भने बल्ल तपाईँको बच्चा तपाईँले सोचे जस्तो र तपाईँले खोजे जस्तो हुन्छ। मेरो तपाईँहरूसँग त्यो निवेदन र आग्रह छ कि आज मात्रै होइन, आज विद्यालयले बोलायो भनेर होइन, बोलाएको दिन त आउनै पर्यो, नबोलाएको दिन नै आइदिनुहोस् र चासो खाँचो राखिदिनुहोस्। केही शिक्षक साथीहरूको कमी कमजोरी हुन सक्छ, मानवीय हो, मानवीय नाताले त्यो शिक्षक साथीहरूको कमी कमजोरी तपाईँले बच्चाको अगाडि कुनै शिक्षकको उपनाम राखेर अथवा निक नेम भन्छौँ नि हामी, हैन, त्यो त्यस्तो किसिमको नाम राखेर बोलिदिने या त्यो शिक्षकलाई होच्याइदिने या कुनै किसिमको उसको विपक्षमा बोलिदिने काम तपाईको बच्चाको अगाडि नगरिदिनु होला। यदि कुनै कमी कमजोरी छन् भने सिधै आएर प्रिन्सिपललाई भन्न पर्ने हो कि अथवा सम्बन्धित शिक्षकलाई भन्न पर्ने हो, सम्बन्धित ठाउँमै तपाईले उपचार गरिदिनु होला। तपाईले यदि त्यो उपचार तपाईको बच्चाको अगाडि गर्छु भनेर लाग्नुभयो भने ए यो त खत्तमै त रहेछ यो शिक्षक भन्ने किसिमको धारणा जब तपाईको बच्चाको दिमागमा पर्छ तपाईको बोलीको कारणले, अनि त्यसपछि उसले सिकाएका कुराहरू उसले त्यति ध्यानपूर्वक र प्रेमपूर्वक सुन्दैन। त्यस कारणले पनि मैले तपाईहरुसँग त्यो निवेदन र आग्रह गर्न चाहन्छु। र अन्तमा यो विद्यालय अथवा यस्ता थुप्रै संस्थागत विद्यालयहरू र अहिले केही राम्रा निस्किएका छन् सामुदायिक विद्यालयहरू हाम्रै छिमेकमा पनि छ, हैन। यो सबै विद्यालयहरू यसरी अगाडि बढ्दै गर्दा नेपालको धनराशि नेपालमै बस्ने, नेपालमै रहने त्यो किसिमको सिर्जना गरेका छौँ। अब हामीले हिजोका दिनमा जस्तो राम्रो शिक्षा दिनका निमित्त बाहिर जान पर्ने, अन्यत्र लाग्न पर्ने अवस्था सिर्जना छैन। त्यसैले यो राम्रोलाई अझ राम्रो बनाउनका निमित्त सबैको साथ र सहयोग रहोस्। शिक्षा विकास तथा समन्वय इकाइको भूमिका अहिले धेरै कमजोर छ। त्यो कमजोरभित्र पनि हामीले सके जति हामी हाम्रो ऐन नियम कानुन विधि विधानले दिए जति त्यो अन्तर्गत रहेर तपाईहरुलाई कहाँ कसरी कुन रूपमा सहयोग गर्न पर्यो हामी तयार छौँ। यो आजको दिनमा यो विद्यालयको यो वार्षिकोत्सव समारोहमा यो अवसर दिनुभएकोमा विद्यालय परिवारप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्दै, हार्दिक धन्यवाद र के अरे नमन व्यक्त गर्दै विद्यालयको पुनः उत्तरोत्तर प्रगतिको कामना गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
च्वाचेले छोयो होइन? ए बुहारी, ए बुहारी, सुनपानी ल्याउ ल्याउ। उता मरिन्छ यो।
सुनपानी लिएर आउँदैछु त, यो बुढोले कति कराइरह होला।
मुलाई मात्र चोकाएर भो त, घुर पनि चोकाउन पर्यो नि। खोइ फुल ल्याऊ। हुलो पुनीजी, हेलिकप्टरमा चढेर 2 मिनटमा हाम्रो घर आउनु पर्यो होइन?
नमस्कार, ल म आइपुगेँ। ल पूजा गर्ने गाईको मुत र सुनपानी लिएर आउनुहोस्। ओम शान्ति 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 नव शान्ति ते शान्ति ओम ओम नव शान्ति ओम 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 नव शिवाय। यो घरमा शान्ति आओस्, च्वाचेले छुवा जति सबै जाओस्। ल ल पूजा सक्यो, अब म जान्छु। हस् नमस्कार। एकछिन एकछिन एकछिन, पूजाको दक्षिणा त लिनै भुलेछु।
यो बुढो फेरि आयो, ऊ पनि बाहुन मु पनि बाहुन, घरको पैसा कहीँ नजाउन् भनेर ल 2 रुपियाँ लैजा।
उमेरी प्यारी मोनी किरानी, के म हुँदा हुँदा यति दुःख गरेको त? दुई दिन भयो नदेखेको, सुकेर कमिला जत्रो भएछ नि त, बिरामी भएछ कि क्या हो?
होइन, त्यस्तो केही भएको छैन। मनको राजालाई 2 दिन नदेखेर होला नि।
खैलौ पानी, म बोकिदिन्छु। तिमी र म विवाह गरेपछि नि तिमीलाई त म मेरो आँखामा राखेर पाल्छु, आँखामा। अनि त्यो के भन्छ नि त्यो कुलेज कुलेज, त्यो कुलेज पनि बनाउँछु म तिमीलाई।
यहाँ मात्र यस्तो नाटक गर्ने होला नि, पछि बिहे गरेपछि त उही काम मात्रै लाउने होला।
या छोड्यौ यस्तो कुरा, खोइलौ पानी, म बोकिदिन्छु।
गर्नु भएन। हिजो आजको समयमा छुवाछुत र जातभातमा भेदभाव गर्नु राम्रो होइन। तपाईँको यस्तो व्यवहार सामाजिक रूपमा अपराध र कानुनी रूपमा दण्डनीय छ। तपाईँको यस्तो व्यवहारले तपाईँ जेल पनि जान सक्नुहुन्छ। मानिसको दुईवटा मात्रै जात छन्, महिला र पुरुष। काटी सबैको जातिको अनुभव छ। प्रकृतिले हामीलाई भेदभाव गरेको छैन। त्यसैले मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन।
मुलाई पुलिसले पो सताउँछ होइन? त्यसो भए त म मेरो छोराबारी स्वीकारिहाल्छु नि।
पण्डित बा, दिल ठुलो बनाउनुहोस्, दिल ठुलो।
ऊ म मेरो छोराछोरी स्वीकार्छु। बुहारी त कति राम्री पो रहेछ होइन?
हामी सबै समान हो, होइन?
वनमा फुल्ने मलै फुल, खेतमा फुल्ने तोरी। वनमा फुल्ने मलै फुल, खेतमा फुल्ने तोरी। मुखिया किन तिमी जिम्मेल बाँकी छोरी।
धन्यवाद। कार्यक्रम सञ्चालिका दुई शिक्षिका बसन्ती गुरुङ र एलिसा तामाङलाई। आज यस न्यु धादिङ बोर्डिङ स्कुलको प्राङ्गणमा सुसम्पन्न हुन गइरहेको 11औं वार्षिक उत्सव एवं अभिभावक दिवसको सभापतित्व गरिरहनुभएका यस विद्यालय व्यवस्थापन समितिका अध्यक्ष कृष्णप्रसाद दाहालज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, हाम्रो निमन्त्रणा स्वीकार गरेर पाल्नुभएका विभिन्न अतिथिज्यूहरू, विभिन्न मिडियाबाट हाम्रो आतिथ्यतालाई स्वीकार गर्दै पाल्नुभएका हाम्रा पत्रकार साथीहरू, त्यसै गरेर विद्यालय व्यवस्थापन समितिका सदस्यज्यूहरू, हाम्रा शिक्षक शिक्षिका साथीहरू, प्रिय विद्यार्थी भाइ बहिनीहरू एवं यस प्राङ्गणमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा म मेरो व्यक्तिगत तर्फबाट एवं विद्यालय परिवारको तर्फबाट हार्दिक कृतज्ञता व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। 2063 सालमा धादिङ आवासीय उच्च माविको प्रावि शाखाको रूपमा स्थापना भएदेखि अहिलेसम्म आइपुग्दै गर्दा हामीले धादिङ जिल्लाको शैक्षिक क्षेत्रमा आफ्नो बेग्लै इतिहास कायम गर्न सफल भएको हामीले महसुस गरेका छौँ, जुन तपाईँहरूकै सहयोग, सद्भाव र विश्वासले सम्पन्न भएको महसुस गरेका छौँ। यस विद्यालयलाई बाल मैत्रीपूर्ण विद्यालयको रूपमा अगाडि बढाउनको लागि हामी प्रयासरत छौँ, जसबाट विद्यार्थी भाइ बहिनीहरूको सर्वाङ्गीण विकासको लागि सहयोग पुग्ने अपेक्षा गरेका छौँ। विद्यालयको भौतिक सुधार एवं प्रभावकारी शिक्षण शिक्षा क्रियाकलापको माध्यमबाट विद्यार्थी भाइ बहिनीमा रहेको अन्तर्निहित प्रतिभाहरूलाई प्रस्फुटन गराउनको निम्ति हामी प्रयासरत रहेका छौँ। यस विद्यालयलाई ज्ञान आर्जनको उत्कृष्ट मन्दिरको रूपमा अगाडि बढाउनको लागि हामी प्रयासरत छौँ र यसका लागि विद्यार्थी, विद्यालय र अभिभावकजीहरूको त्रिपक्षीय सम्बन्ध प्रगाढ हुन आवश्यक हामीले महसुस गरेका छौँ। यसको लागि तपाईँको सहयोग, सल्लाह र सुझाव अपेक्षा गर्दछौँ, आवश्यकता पर्दछ। यस विद्यालयलाई उत्कृष्ट विद्यालयको रूपमा अगाडि बढाउनका खातिर हामीले विभिन्न क्रियाकलापहरू सञ्चालन गर्दै आइरहेका छौँ। हामीले यसै शैक्षिक सत्रदेखि स्विमिङ, त्यसै गरेर नृत्य कक्षा एवं तेक्वान्दो क्लासेसहरूलाई निरन्तरता दिइरहेका छौँ र निकट भविष्यमै हामी निःशुल्क योग कक्षालाई पनि सञ्चालन गर्ने तयारी गर्दैछौँ, जसबाट विद्यार्थी भाइ बहिनीहरूको स्मरण शक्ति विकासको लागि सहयोग पुग्ने, त्यस सँगसँगै नैतिकता, इमान्दारिता र जिम्मेवारी बोध गर्नको लागि यो कक्षाले हाम्रो भाइ बहिनीहरूलाई सहयोग पुर्याउने अपेक्षा गरेका छौँ। त्यस सँगसँगै हाम्रो विद्यालयमा रहेको बाल क्लब मार्फत विभिन्न क्रियाकलापहरू सञ्चालन गर्दै आइरहेका छौँ, जसको लागि हामीले यस समाजमा रहनुभएका, हाम्रा वरिपरि रहनुभएका, उदाहरणीय काम गर्नुभएका व्यक्तित्वहरूसँगको अन्तर्क्रिया कार्यक्रमहरूलाई निरन्तरता दिँदै आइरहेका छौँ। त्यस सँगसँगै विद्यार्थी भाइ बहिनीहरूको विविध ज्ञान, सिप र क्षमताहरूलाई प्रस्फुटन गर्नका निमित्त चाइल्ड क्लब मार्फत विविध क्रियाकलापहरू सञ्चालन गरिरहेका छौँ। यस 11औँ वार्षिक उत्सव एवं अभिभावक दिवसको उपलक्ष्यमा हामी तपाईँहरूको अभिभावकजीहरूको अझ बढी सहयोग, सल्लाह र सुझावको अपेक्षा राख्दछौँ। यस विद्यालयलाई आजको स्थानसम्म आइपुग्नको लागि तपाईँ अभिभावकहरूको महत्त्वपूर्ण योगदान रहेको हामीले महसुस गरेका छौँ। तपाईँहरूकै सल्लाह सुझावको आधारमा हामी यहाँसम्म आइपुग्न सफल भएका छौँ र आजको यस 11औँ वार्षिक उत्सव एवं अभिभावक दिवसको उपलक्ष्यमा त्यस्ता केही अभिभावकहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ, जसले नियमित रूपमा विद्यालयमा उपस्थित भएर सल्लाह सुझाव आफ्ना भाइ बहिनीहरूको चासो चिन्ता गर्नुभएको छ र विद्यार्थी भाइ बहिनीहरूलाई सही मार्गमा अगाडि बढ्नको लागि सहयोग पुर्याउनु भएको छ।
11औं वार्षिक उत्सव तथा अभिभावक दिवसको उपलक्ष्यमा यस कार्यक्रमको लागि यसलाई भव्यता प्रदान गर्नको लागि जिल्ला शिक्षा समन्वय एकाइका प्रमुख अम्बिका आचार्य अर्थात् जिल्ला शिक्षा अधिकारीज्यू, यहाँ यस कार्यक्रममा उपस्थित हुनुभएका मेरा आदरणीय सहकर्मी फाउन्डर साथीहरू, पूर्व नीलकण्ठ क्याम्पस प्रमुख तथा गणेश हिमाल क्याम्पसका डाइरेक्टर भूपेन्द्र कुमार श्रेष्ठज्यू, गणेश हिमाल क्याम्पसका अध्यक्ष तथा नेपाल च्याम्बर अफ कमर्सका अध्यक्ष गोविन्द कुमार श्रेष्ठज्यू, त्यस्तै नीलकण्ठ उच्च माविका प्रधान अध्यापक तथा यस धादिङ बोर्डिङ स्कुल गणेश हिमाल क्याम्पसका सञ्चालक बाबुराम अधिकारी सर, त्यस्तै गरेर गोविन्द पण्डित सर र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अभिभावकज्यूहरू, पत्रकार मित्रहरू र विद्यार्थी भाइ बहिनीहरू, शिक्षकहरू र यस विद्यालयका प्रिन्सिपल लगायतका शिक्षक शिक्षिका मित्रहरू, आज हामी 11औं वर्षमा प्रवेश गरिरहेका छौँ यो न्यु धादिङ बोर्डिङ स्कुल। र हाम्रो उद्देश्य भनेको अब यो बोर्डिङबाट केही लिने भन्दा पनि यो बोर्डिङबाट गार्जेनहरूलाई, विद्यार्थीहरूलाई राम्रो शिक्षा प्रदान गर्ने उद्देश्यबाट यो विद्यालय स्थापना भएको हो। र यो विद्यालय धादिङ बोर्डिङ स्कुल 2053 सालबाटै स्थापित भइसकेको थियो र यो बीच बजारको यो घना बस्तीलाई यहाँ पनि शिक्षा दिने उद्देश्यबाट यो न्यु धादिङ बोर्डिङ स्कुलको 2065 सालबाट यसको स्थापना भएको म जानकारी गराउन चाहन्छु। धेरै पूर्ववक्ता मित्रहरूले धेरै कुरा भनिसक्नु भएको छ र गार्जेनहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूले हामीलाई जुन किसिमले आफ्ना नानीहरू दिनुभएको छ, तपाईँहरूको नानीको एउटा गुणस्तरीय शिक्षामा तपाईँहरू ढुक्क हुनुहोस्। तपाईँहरूले पनि थाहा पाउनु भएको छ, हाम्रो यो चाहे गणेश हिमाल क्याम्पस होस्, चाहे धादिङ बोर्डिङ होस्, चाहे न्यु धादिङ बोर्डिङ होस्, जिल्लामा जहिले पनि उत्कृष्ट भइरहेको छ। यो मैले भन्ने कुरा होइन, सम्पूर्ण मिडियाहरूबाट तपाईँले थाहा पाउनु भएको छ, सम्पूर्ण राजनीतिक दलहरू, सम्पूर्ण शिक्षा प्रेमीहरूबाट तपाईँहरूले थाहा पाइसक्नु भएको छ। गणेश हिमाल क्याम्पस पनि जिल्लामा हाम्रो फर्स्ट प्रथम भइरहेको छ। न्यु धादिङ बोर्डिङ पनि हाम्रो 8 कक्षामा फर्स्ट भएको अहिले भर्खर प्रिन्सिपल सरले भन्नुभयो, तपाईँहरूले सुन्नुभयो। धादिङ बोर्डिङ पनि जिल्लामा फर्स्ट भइरहेको छ। र यो हाम्रो यो तिनवटा संस्था जिल्लामा उत्कृष्ट मान्छेहरूको समूहबाट सञ्चालित भएको हुनाले तपाईँहरूले जुन बच्चा हामीलाई दिनुभएको छ त्यसप्रति गार्जेनहरूलाई विशेष धन्यवाद ज्ञापन गर्दछु। र भोलि सरस्वती पूजाको दिन छ, भोलि हामीले यहाँ नानी बच्चाहरूलाई भर्ना गर्ने कार्यक्रम छ र त्यो भर्ना गर्ने कार्यक्रममा निःशुल्क कार्यक्रमको भएको तपाईँहरूले थाहा पाइसक्नु भएको छ। र नानी बच्चाहरू वरपरका नानीहरूलाई पनि यहाँ लैजान प्रेरित गर्नुहोस्। अहिले भर्खर एकजना हाम्रो गार्जेनले बताइसक्नुभयो, झापाबाट यहाँ आएर बस्नुभएको एकजना दाहाल गार्जेनले बडो राम्रोसँग तपाईँहरूलाई भन्नुभएको थियो। हाम्रा विद्यार्थीहरूले पनि भनेका थिए। यसैलाई मनन गरेर अब आगामी दिनमा हामीले के गर्नुपर्छ त्यसको सुझाव पनि तपाईँहरूले दिनुहुनेछ भन्ने आशा राख्दै धादिङ बोर्डिङलाई माया गर्नुभएको छ, तपाईँहरू ढुक्कसँग बच्चा भर्ना गरेर ल्याउनुहोस्, त्यसको हामी जिम्मा लिन्छौँ। अब योभन्दा बढी नभनौँ। हस् त, धन्यवाद। अहिलेसम्म बसेर आफ्नो घरमा भएका विभिन्न कामहरूलाई थाती राखेर।